भरोसा, विश्वास, मेहनत, भविष्य निर्माणमा निरन्तर तपाईँको अध्ययनशील जीवनमा हामी तपाईसँगै छौँ। शैक्षिक नगरी धनगढीका 25 भन्दा बढी क्याम्पसहरूका ड्रेस हामी कहाँ उपलब्ध छन्। रोयल सुट हाउस, रातोपुल, धनगढी, निर्माण व्यवसाय सङ्घको गेट नजिक। प्रोप्राइटर सुरज रैका, 9848606760 र 9848451153।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको क्यापिटल न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टिआर भनेरू। सुरु गरौँ आज दिनभरिका टप 15 न्युजहरू। पार्टी अध्यक्ष भएको 18 महिनापछि कार्यकारी भूमिका पाएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक भेटघाटमा तीव्रता। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग 1 घण्टा छलफल। 2046 साल यता शीर्ष नेता र उच्च तहका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न साझा विवेकशील पार्टीका संयोजक रविन्द्र मिश्रको माग। भ्रष्टाचारको जड शीर्ष नेता र उच्च तहका कर्मचारी नै भएको दावी। न्यूनतम पारिश्रमिकबारे सरकारको निर्णय सिंहदरबारबाट कार्यान्वयन भएन। सरकारले अनिवार्य बैंक खाता मार्फत तलब दिने भने पनि सिंहदरबारकै कर्मचारी बेखबर। राष्ट्रिय सभा बैठकमा सांसदले पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज पारस शाहको गतिविधिप्रति आपत्ति। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद बलराम प्रसाद बास्कोटाले पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज शाहका अवाञ्छनीय गतिविधि नियन्त्रण गर्न सरकारसँग माग। पत्रकार रवि लामिछाने सहित 3 जनालाई आत्महत्यामा दुरुत्साहन गरेको अभियोग लगाउन प्रहरीको राय। चितवनमा पत्रकार रवि लामिछाने समर्थक र प्रहरीबीच झडप। निर्वाचन आयोगले उपनिर्वाचनको मिति मैसिर 14मा निर्वाचन तोकेपछि दलहरू चुनावी तयारीमा। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले उपनिर्वाचन बहिष्कार गर्ने चेतावनी। सुदूरपश्चिम क्षेत्रको मौलिक पर्व गौराको अवसरमा सुदूरपश्चिमेलीहरू देउडमा रमाउँदै समाजमा भएका विकृतिलाई देउडा मार्फत उजागर गरिँदै। टिकापुर घटना अधिकारका निम्ति थारू विद्रोह भएको समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। आफू भड्काउन टिकापुर नआएको तर आफूहरूले मसानघाटको शान्ति नचाहेको दावी। प्रदेश प्रसारण केन्द्र दिपायलमा कार्यरत पत्रकारलाई बिना जानकारी जागिरबाट बर्खास्त गरेको भन्दै कर्मचारीको पुनर्बहाली माग गर्दै पत्रकारहरू आन्दोलित। दोस्रो चरणको सङ्घर्ष कार्यक्रम अनुसार आज प्रदेश प्रसारण केन्द्र दिपायलको गेटमा सञ्चार सामग्री प्रदर्शन, कैलालीमा जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाइयो। डेङ्गुको सङ्क्रमण नियन्त्रणमा भने आउन सकेन। साउनदेखि हालसम्म देशभरि 1209 जना, सुदूरपश्चिम प्रदेशमा 6 जना डेङ्गुका बिरामी। पर्साका जिल्ला प्रमुखलाई सामाजिक सञ्जाल मार्फत गालीगलौज गरेको भन्दै 25 वर्षका शनि कुमार गुप्तालाई पक्राउ। बर्दियामा 70 वर्षीय पहाडिया थारूको पाठेबाको आक्रमणबाट मृत्यु। बझाङ 26 पाथीभैरा गाउँपालिकाले सुत्केरी महिला कार्यक्रम सञ्चालन। सुत्केरी महिलाको पोषण र खानपानको शैलीमा परिवर्तन ल्याउन सुत्केरी महिलालाई 2 केजी घिउ, 1 करेन्ट अन्डा र 2 केजी दाल वितरण। भजनी नगरपालिका वडा नम्बर 9 का 12 वर्षीय उपेन्द्र राणा मगरको खाल्डोमा डुबेर मृत्यु। भजनी नगरपालिका 1 बस्ने 70 वर्षीय खुलसी डगोराको बाटोमा लडेर मृत्यु। दार्चुलाको अपिनाप्पा संरक्षण क्षेत्रको आम्दानी घट्यो। आर्थिक वर्ष 2074-75मा 2 करोड 44 लाख राजस्व सङ्कलन गरेकोमा आर्थिक वर्ष 2075-76मा 94 लाख 87 हजारमा सीमित। मनसुन बिस्तारै क्रम सक्रिय भइरहेका बेला आज आइतबार पनि देशभरको मौसम आंशिक परिवर्तन। देशका मध्य र पहाडी भूभागमा धेरै स्थानमा बदली भई केही स्थानमा वर्षा हुने। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा साँझ 6 बजेको क्यापिटल न्युज आजलाई यति नै। भोलि हामी फेरि यही समयमा दिनभरिका खबरहरू ल्याएर आउने नै छौँ। ताजा खबरका लागि www.capitallivnews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।